चाहिँ हामी यहाँ कोरियामा काका, यता भाइ हेन्सी भाइ, अनि यता हराएको मान्छे हाम्रो लगभग लगभग धेरै वर्षपछि यहाँ कोरियामा भेट भयो।
यता पनि भाइ मेरो।
पहिला सँगै पढेको, 3 वर्षपछि भेट भएको छ।
3 वर्ष पछाडि
अनि सँगै आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि किरात याक्थुङ चुम्लुङद्वारा आयोजित कार्यक्रम याक्थुङ रैथाने मेलोडी कार्यक्रममा चाहिँ हामी एक ग्रुप यहाँ बसेका छौँ भने अर्को ग्रुप चाहिँ उता अर्को कोठामा बस्नु भएको छ। अहिले देखाउँछौँ। र के छ अनि सुजनजी, कार्यक्रममा जाँदै गर्दाखेरि?
रमाइलो लागिरहेको छ, पुग्न लागेको छ। पुगेपछि एकचोटि हेरेर फिडब्याक दिउँला भरे लास्टमा।
ओके, हाम्रो उदय
राम्री राम्री मान्छेहरूलाई हेर्दै।
केही छ भन्नुपर्ने अरू?
यस्तै यस्तै हो।
हाम्रो काकासँग चाहिँ अब एकदम दुर्लभ हाम्रो भेट हुन्छ काकासँग पनि।
मलाई चाहिँ यहाँ एकदम दुर्लभ, मलाई चाहिँ भतिजको भ्लगमा आउन पाएर एकदम खुसी लागिरहेछ।
हजुर, धन्यवाद छ।
अनि आज चाहिँ अब एकदमै त्यहाँको स्टेजै भाँच्दिने गरी नाच्ने हो गएर, होइन? प्रोग्राम
बनाउने जिम्मा मेरो भयो होइन।
कन्याको कुरा पनि समेट्नै थिएन, कन्याको कुरा पनि समेट्नै थिएन।
हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेछ।
नाच्ने
अब यहाँ साथीहरू भाइ अनि काकाहरूसँग चाहिँ भेटेर ल म चाहिँ एकदम रेडी भइसकेँ। हाम्रो लिम्बू कल्चरको चाहिँ ढाकाको कोट लाएर चाहिँ तयारी हुँदैछु भने हामी प्रोग्राममा तराई धान नाच्नेछौँ।
कविन त टिमले हुन्छ होला नि त।
के छ धान नाच्ने हो नि आज?
हुन्छ, धान नाच्ने हो।
हाम्रो यहाँ काका बडाहरू सब हुन्छ कि टिमले टिम चाहिँ ठुलो
एउटा पालाम चाहिँ भन्नुहोस् त ल, टक्क यहाँ हाम्रो भ्लगमा जाओस्।
अब मलाई चाहिँ पालाम खासै आउँदैन, यो सम्बन्धी अलिकति छ भने चाहिँ काकालाई अनुरोध छ अलिकति गुनगुनाइदिनुहोस्।
रहेछ यहाँनिर। काका पालामा आउँछ होइन?
मलाई पालाम आउने भए त
काकालाई पालामा आइसक्यो यहाँनिर।
काकालाई आउँछ भने चाहिँ अलिकति, अझै हामीभन्दा नि उदयलाई आउँछ होला।
एउटा जाओस् न,
होइन पालामहरू चाहिँ अलिकति जान्नै पर्ने रहेछ क्या पालामहरू।
गाडिहाल्यो नि। हामी त ताली बजाउनु त हो भन्नु।
पालाम चाहिँ जान्नु पर्ने हो। मात्रै भन्नु भएन नि, त्यहाँ हुनु पर्यो नि होइन पालामहरू।
गरेर अलिकति लगिहाल्यो कि अलिक बल गरे जस्तो गरेर एकछिनै सुर आउनु आँटेको छ भन्दै,
पुरा टोइलेट अड्किएर कने जस्तो।
होइन परेपछि दिने हो गएर होइन, जस्तो आउँछ त्यस्तै दिने हो।
सुर आउनु आँटेको छ भन्ने काका तान्दै गरेर के त तान्नु चाहिँ
सुर आउँदैछ भने ए एकछिन एकछिन गर्ने होइन, फेरि दिने, कन्टिन्यू दिने।
बाटो हो भन्दै कता छ भनेर 10 बज्नु लाग्यो त हो नि। आज त सुताइ त 2 बजिहाल्छ त फेरि।
होइन आज त आज रात हाम्रै हो नि।
होइन जाने उनीहरू जाने
अब हामी चाहिँ किरात याक्थुङ चुम्लुङको कार्यक्रममा जाँदैछौँ।
कि
यहाँ साथीहरू अझै डिस्कस गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ?
बियर खाइरहेको छ, म यिनीहरू ल्याएर आउँछु ल यहाँभित्र।
होइन सुत्नु भएको छ उनीहरू।
होइन जान्छ, उनीहरू जाने रेडी हो। टिकट छ, टिकट गाडी छ उहाँलाई।
टिकट छ? मैले टिकट कहाँ राखेँ फेरि? यहाँ दुइटा थियो।
टिकट छ।
अहिले चाहिँ लगभग रातको पनि 11 बज्न लागेको छ होइन। यहाँ साथीहरू पर्खिँदा पर्खिँदा कार्यक्रममा जान ढिलो भइसक्यो। कार्यक्रम चल्दैछ, हामी यहाँ साथीको पर्खाइमा र अब केही छिनपछि हामी कार्यक्रम भएको ठाउँमा चाहिँ पुग्छौँ। यो चाहिँ हाम्रो ग्रुप छ, हाम्रो दिल्ली भतिज। के भतिज अनि प्रोग्राम
होइन
होइन भति साह्रै व्यस्तता छ।
सकिसक्यो के हो खासमा चाहिँ? अनि प्रोग्राम सकिन लाग्यो अनि के ढिलो गरिरहेको त?
प्रोग्राम सक्यो
हामी पर्ख्या पर्ख्या यहाँ
छैन नि, अब सुरु हुने कहाँ, अघि त यही
हामी नगइकन कार्यक्रम सुरु हुँदैन, हामी लागिसक्यौँ। सङ्गमहरू एकछिनमा साथी ग्रुप लिएर आउनु हो नि।
मोटाउनु भन्छ हौ बाजे त।
साथी मोटाउनु भएको छ,
होइन हौ, जहिले आयो जहिले मोटाएको
म चाहिँ घटिछु यसरी नाति नाति घट्यो।
मोटाउनु भएको छ, अघि नै देखेको पुरै मोटाइरहेको थियो।
एक्सर्साइज गर्नु रहेछ।
हाम्रो मोथेलको बसाइ पनि कुना कुना छ है, कुनाको बाटो हुँदै कार्यक्रम निस्किनु पर्ने छ। साथीहरू अगाडि बढ्दै हुनुहुन्छ अनि पछाडि पनि हुनुहुन्छ। हाम्रो ग्रुप ठुलै छ।
आन्दा गरेर आएको हामी यहाँनिर अहिले 5 बजे।
आज चाहिँ एकजना काकी, एकजना बुहारी, एकजना यता
ल है,
आन्दा नि
जोडी चाहिँ बाँधेर जानुपर्छ होइन।
बियर कहिले
जोड ल्याउनु त हो।
होइन नै यो कोरियामा कमाएको पैसा सदुपयोग गर्नको हो।
बेहोस भइसक्यो निन्द्रा लाग्यो।
हाम्रो सुजिनलाई यसपालि चाहिँ जोडी बँधाउनै पर्छ।
ए
कार्यक्रम स्थलमा जाँदैछौँ। हाम्रो रुमदेखि खासै टाढो छैन। छिरौँ
जाउँ जाउँ।
कार्यक्रम चाहिँ अब मुनिहरूतिर छ होइन, भरे आउने निस्किन चाहिँ पाइन्छ होला नि त। थाप चाहिँ यस्तो हान्नु पर्यो कि रातभर उफ्रिँदा नि नहराउने हान्नु पर्यो।
गर्मीले हेर्न हाम्रो फेस पुरा यार दिल्ली बत्ती लास्टै गर्मीले भित्र त होइन अनुहार बलिरहेको छ। अहिले चाहिँ एकदम भित्र गर्मी छ अनि गर्मी भएर चाहिँ हामी एकछिन बाहिर हावा खान चाहिँ निस्केको। बहुत बहुत मान्छेको भिड, गर्मी छ।